आदिवासी जनजाति पत्रकार महासङ्घ 1 नम्बर प्रदेशका उपाध्यक्ष श्री राजेन्द्र कुमार राईज्यूलाई आफ्नो छोटो भनाई मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो उदयपुर जिल्लाको एकदम जुझारु पत्रकार युवा भाइ कार्यक्रमको सञ्चालक भाइलाई यो बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरी प्रमुख अतिथिज्यू, फोनिसका समिति सदस्यज्यू, त्यसै गरी फोनिसको संस्थापक अध्यक्षज्यू, त्यसै गरी जनजातीय महासङ्घका अध्यक्षज्यू, त्यसै गरी विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका पत्रकार साथीहरू, आज हामीलाई सम्मान गर्नुभएको छ, यो धेरै नै हामी गौरवान्वित छौँ। र यसको then चाहिँ पहिलो सर्वप्रथम म उदयपुर जिल्लालाई नै दिन चाहन्छु, किनभने यो उदयपुर जिल्लाको यो फोनेजको नेतृत्वले हामीलाई तिनजनालाई उदयपुर जिल्लाकै एउटा शानको रूपमा, एउटा मानको रूपमा स्थापित गर्न यहाँहरूले जुन योगदान गर्नुभएको छ, त्यो योगदानको हामी उच्च मूल्याङ्कन गरेका छौँ। र हामी पक्कै पनि फोनेजकर्मीहरू विशेष त के भन्न चाहन्छु भने, म त वात्तै प्रदेशको नेता भएँ, म यहाँ जिल्लामा पनि थिइनँ, कुनै समितिमा पनि थिइनँ, यो स्थापना कालमा पनि म थिइनँ, तर म एकैचोटि प्रदेशको चाहिँ नेता बनाउनु भएको छ। यो मेरो फोनेजप्रतिको अर्थात् आदिवासी जनजातिप्रतिको मुभमेन्टहरूमा मैले गरेको योगदानहरू, मैले बोलेको मेरो शब्दहरूको यो उपलब्धि भन्ने ठान्दछु। किनभने म साँच्चै भने पार्टीमा आफ्नो एउटा आस्था हुन्छ, तर आफ्नो जाति वर्ग समुदायको निम्ति म एकमुठी मेरो सास रहन्जेलसम्म म त्यसको अन्यायको विरुद्धमा लड्ने मान्छे हो। मैले विभिन्न आदिवासी जनजातिको आन्दोलनहरूमा हामीले खेलेको भूमिकाहरूको मूल्याङ्कन नै यो मेरो उपाध्यक्ष पदको पनि एउटा त्यसले पनि एउटा इँटा थपेको भन्ने लाग्दछ। कतिपय अब यो प्रदेशको एक नम्बर प्रदेशको अधिवेशनमा मलाई उपाध्यक्ष बनाउने सवालमा नेतृत्व पङ्क्तिले सहजकर्ताले यति पापड पेर्नु परेन ताकि राजेन्द्र दुष्ट भन्ने मान्छे कुन पार्टीको हो, कस्तो ब्याकग्राउन्डको मान्छे हो भनेर त्यहाँ मेरो निधि खोजी गरियो। मेरो सबै कुरा, मेरो बायोडाटा खोज्न थाल्यो, मेरो प्रोफाइलहरू पल्टाउन खोजियो। तथापि पनि ती मैले गरेको विगतमा मैले गरेको जनजातिहरूप्रतिको त्यो मेरो अभियानहरू नै मुख्यतः तिनले साथ दियो भन्ने लाग्दछ। तर पनि हाम्रो उदयपुरका अग्रज पत्रकार दाई कौशल चेम्जोङ, महेश्वर चामलिङ, भोटराज राई, गजेन्द्र राई लगायत यहाँ जिल्लाका अध्यक्ष ईश्वर बोलम्पाकी भाइ लगायतको पनि ठुलो अहम भूमिका छ। यो हामीले पक्कै पनि यो जिल्लामा यो पहिलो इतिहास हुनसक्छ, दुई दुईवटा उपाध्यक्ष जस्तो पद हामीले पाएका छौँ। त्यसैले अब हामीले राज्यले गरेको विभेदहरूको कुराहरू त हाम्रो मिडियाहरूमा हामीले दिने कुराहरू छँदैछ, तर अझै बाँकी छ। विभिन्न विषयहरूमा, विभिन्न इस्युहरूमा हामीले गर्नुपर्ने कामहरू, कर्तव्यहरू धेरै छन्। तर जुन आज यो म साँच्चै नै आज म हँसेको पनि छु, यो मेरो पहिलो सम्मान हो जिन्दगीको, यो पत्रकारिता क्षेत्रको यो मेरो पहिलो सम्मान कार्यक्रम हो। जुन यो सम्मान कार्यक्रम राखिदिएर मलाई हामी तिनैजनाले यसरी सम्मान गरिदिनु भएको छ। यो तपाईँहरूको योगदान, तपाईँहरूको यो कार्यक्रमलाई म कदापि पनि कहिले पनि भुल्ने छुइनँ भन्ने कामना गर्दै आगामी दिनहरूमा यसै गरी हामी पुलिसकर्मीहरू हाम्रो मुद्दाहरूमा पार्टीको विचारभन्दा हाम्रो मुद्दाहरूमा बढी ध्यान दिएर अगाडि बढ्यो भने पक्कै पनि हामीले चालेको हाम्रो कदमहरू, हामीले स्थापित गर्न खोजेको हाम्रो अधिकारहरू, अस्तित्वहरू, पहिचानहरू स्थापित पक्कै पनि एक दिन गर्छ भन्ने अठोट र विश्वासका साथ यो आजको यो सम्मान कार्यक्रममा सम्मानित गरेर दुई शब्द फेरि यसरी नै बोल्ने अवसर पनि दिनुभएकोमा आयोजक सबैलाई, आयोजक टिमलाई हामी तिनैजनाको तर्फबाट फेरि पनि धन्यवाद भन्दै यहाँहरूमाझमा मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय खनेस।